को आज चाहिँ पूर्वाधार निर्माण शुभारम्भ कार्यक्रमको अध्यक्षज्यू, यहाँ उपस्थित हुनुभएका सबै आदरणीय दाजुभाइ, दिदीबहिनी, विद्यार्थी भाइबहिनीहरू र मञ्चमा बस्नुभएका अतिथि साथीहरू, यहाँहरू सबैलाई म आठबिसकोट नगर प्रमुखको तर्फबाट अभिवादन गर्दछु, स्वीकार्नुहोस्। हामी एकातिरबाट हेर्दाखेरि संसारकै सबैभन्दा राम्रो वातावरण, भौतिक वातावरण, स्वच्छ हावा, स्वच्छ पानी, स्वच्छ आकाश र सिधा सादा मानिसहरू, यतापट्टिबाट हेऱ्यो भने हामी संसारकै सबैभन्दा सुखी हौँ भन्न सकिन्छ। किनकि सबभन्दा धेरै विकास जहाँ भएको छ, सबभन्दा धेरै विकसित हामी जहाँ भन्छौँ, ती ठाउँहरूका मानिसहरूले हाम्रो जस्तो निलो आकाश हेर्न पाउँदैनन्, हाम्रो जस्तो स्वस्थ पानी खान पाउँदैनन्, हाम्रो जस्तो स्वस्थ अन्नपात, हाम्रो जस्तो यस्तो हराभरा वन जङ्गल आदि कुराहरू उनीहरूले देख्न पाउँदैनन्। चाहे संसारका सबैभन्दा समृद्ध अमेरिकनहरू हुन् या अरबतिरका मानिसहरू हुन् या चाइनिजहरू हुन्, उनीहरूले आफ्नो आँखा अगाडि यति धेरै सुन्दर दृश्यहरू देख्न उनीहरूलाई गाह्रो भएको छ। विकास गर्दै जाँदाखेरि पुरै बनाएका चिजहरूले भरिभराउ भएको छ र गाडी मोटर, धुवाँ, धुलो, आवाज, दुर्गन्ध, त्यो विकाससँगै त्यो भयावह अरू ठुला समस्याहरू उनीहरूले झेलिरहेका छन्। हामी निकै सुन्दर र शान्त परिवेशमा चाहिँ हामी हुर्किन पाएका छौँ। यस कारणले हामी संसारकै सुखी र खुसी मध्येका मानिसहरू हौँ हामी। त यसो हुँदाहुँदै पनि हामीलाई हाम्रा केटाकेटीहरूले राम्रो पढ्न पाएका छैनन्, राम्रो औषधि उपचारको प्रबन्ध छैन, हामीलाई चाहिँ रोजगारीको राम्रो प्रबन्ध छैन, आम्दानी छैन, हामीसँग धेरै पैसा छैन। त्यस कारणले हामी यति धेरै सुन्दर ठाउँमा हुँदाहुँदै पनि हामीसँग केही समस्याहरू छन्। र तपाईँ हामी मानिस हुनुको नाताले हामीले जे चिज हामीलाई असाध्यै राम्रोसँग प्रकृतिले दिएको छ या प्राप्त गरेका छौँ, त्यसलाई जोगाउनु र जे चिज हामीसँग छैन त्यसलाई प्राप्त गर्नु तपाईँ हामी सबैको कर्तव्य हो। त्यसो गऱ्यौँ भने मात्रै हामी एउटा चाहिँ सुन्दर देश बनाउन सक्छौँ, सुन्दर भविष्यतिर हामी जान सक्छौँ र हामीभन्दा पछिल्लो पुस्ताको लागि अहिलेको भन्दा धेरै सुन्दर अवसरहरू प्रदान गर्न सक्छौँ। त्यस कारणले गर्दाखेरि हामी त्यही काममा जुटेका छौँ। हाम्रो गाउँ त राम्रो छ, हाम्रो विद्यालय राम्रो छैन, हाम्रा केटाकेटी त टाठा छन्, तर तिनीहरूलाई टाठो बनाउने भौतिक पूर्वाधार, टाठो बनाउने टिचरहरू, टाठो बनाउने सामग्रीहरू, धेरै कुराहरूको हामीलाई जो कमी छ, त्यो कमीलाई पुरा गर्नको लागि तपाईँ हामी यहाँ जुटेका छौँ। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, यो सानो बच्चाहरू, तपाईँ हाम्रो अगाडि जो बच्चाहरू छन्, नाच्छन्, गाउँछन्, कविता वाचन गरे, यस्ता थुप्रो बच्चाहरू छन्। यो बच्चाहरूलाई हेर्दाखेरि मलाई चाहिँ के कन्फिडेन्ट चाहिँ मलाई पुरा के आत्मविश्वास हुन्छ भने संसारकै सबैभन्दा ट्यालेन्ट केटाकेटीहरू गाउँमै छन्। यही स्वस्थ परिवेशमै संसारकै सबैभन्दा ट्यालेन्ट, सबैभन्दा क्षमतावान केटाकेटीहरू छन्। संसारको सबैभन्दा ठुलो नाम चलेको या हार्वर्ड युनिभर्सिटी भनौँ या अरू कुनै संसारका नामी शिक्षण संस्थाहरूलाई टप्न सक्ने केटाकेटीहरू हाम्रो गाउँमा छन्। तर समस्या के भएको छ भने ती केटाकेटीको क्षमतालाई हुर्किन, बढ्ने, प्रस्फुटित हुने, फुल्ने, फक्रिने वातावरण हामीले दिन सकेका छैनौँ। वातावरण दिने काम राज्यको हो, वातावरण दिने काम परिवारको हो, समाजको हो। त्यो वातावरण हामीले दिन सकेका छैनौँ। म तपाईँहरूलाई एउटा उदाहरण भन्छु। हामीलाई के लाग्थ्यो भने हाम्रा केटाकेटीहरू ट्यालेन्ट छन् भन्ने लाग्थ्यो र त्यो देखाउन पर्ने थियो हामीले। त्यो देखाउनको लागि हामीले गत वर्ष दुईजना भाइहरूलाई पाइलट पढ्न पठायौँ। उनीहरू फिलिपिन्सबाट पढेर आएर काठमाडौँमा चाहिँ परीक्षा दिए, यो नागरिक उड्डयन प्राधिकरणको परीक्षा। परीक्षा दिँदाखेरि हाम्रा यिनी भाइहरू चाहिँ सबैले सँगै परीक्षा दिएका, फर्स्ट र सेकेन्ड चाहिँ यिनै भए। जसलाई हामीले यहाँ गाउँबाट पठाएका थियौँ, उनै चाहिँ 20-25 जना पाइलटहरूको परीक्षामा एउटा फर्स्ट भयो गोविन्द, अर्को ललित चाहिँ दोस्रा भयो है। भनेपछि उहाँ फिलिपिन्स गएर पढेर आएर नेपालमा इक्जाम दिँदाखेरि फर्स्ट र सेकेन्ड हुने त हाम्रो गाउँमा रहेछन् त है।
तमाम छन्। तपाईँहरू सबैका छोराछोरीहरूमध्ये धेरैका छोराछोरीहरू संसारका सबभन्दा राम्रा मान्छे हुन सक्छन्, तर त्यो मौका हामीले दिन सकेका छैनौँ। परिवारले, समाजले र राज्यले त्यो मौका दिन सकेका छैन, जसले गर्दाखेरि ती प्रतिभाहरू ओइलाइरहेका छन्। समस्या के छ भन्दाखेरि असाध्यै राम्रो फुलको बिरुवालाई मलले र माटोले छोपेको छ। मल र माटो चाहिँ बिरुवाको जरामा हुनुपर्ने हो र मल र माटोले चाहिँ बिरुवालाई छोपेको छ। हामीसँग स्रोत साधन नभएर भए होइन भन्न खोजेको मैले। हामीले पढाउन सक्ने, हामीले राम्रो विद्यालय बनाउन सक्ने, हामीले सबै गर्न सक्ने, हामीसँग त्यो मल माटो हामीसँग छ, तर त्यसलाई प्रयोग नगरिकन त्यसैले बिरुवालाई छोपिदिन्छौँ हामी, त्यसैले हामीले केटाकेटीको भविष्यलाई छोपिदिन्छौँ है। त्यसले गर्दाखेरि राज्यको काम, समाजको काम, तपाईँ हामी सबैको काम, गाउँका अगुवाहरूको काम, युवाहरूको काम, पछिल्लो पुस्ताहरूको काम भनेको के हो भने मल जरामा हालिदिने हो, पानी जरामा हालिदिने हो र फल्ने फुक्रिने अवसर सारा पछिल्लो पुस्तालाई हामीले कसरी दिन सक्छौँ त्यहाँ चाहिँ केन्द्रित भएर लाग्ने हो। त्यसरी लाग्न सक्यौँ भने समाज राम्रो हुन र पछिल्लो पुस्ता राम्रो हुनुको लागि हुनबाट चाहिँ कसैले रोक्न सक्दैन। त्यसकारण त्यही सङ्कल्प अन्तर्गत त्यो गर्नको लागि हामीले कार्यक्रम बनायौँ, म बनाउँछु मेरो गाउँ। यहाँ चाहिँ हामी बनाउँछौँ हाम्रो गाउँ भने पनि हुन्थ्यो, म बनाउँछु मेरो गाउँ भनेर हरेक मान्छे घरबाट म बनाउँछु भनेर निस्क्यो भने सबैले म म गर्दाखेरि त्यो हामी हुन्छ। र म बनाउँछु मेरो गाउँ भनेर सोच्दाखेरि सबैले मेरो गाउँ बनाउने हो भने, आफ्नो गाउँ बनाउने हो भने मेरो सबैको मेरो गाउँ, अर्काको गाउँ, अर्काको गाउँ जोडेर मेरो नगरपालिका बन्छ, मेरो देश बन्छ अथवा हाम्रो देश बन्छ है। त्यसकारणले हामीले एकदम प्रपरली व्यक्तिगत ढङ्गले समेत रेस्पोन्सिबल भएर, व्यक्तिगत ढङ्गले समेत जागरुक भएर यो अभियानमा लागौँ भन्ने हिसाबले यो युवा साथीहरूले म बनाउँछु मेरो गाउँ अभियान सुरु भयो। र अघि जनार्दन कमरेले थप्नुभयो, म बनाउँछु मेरो गाउँ र म हटाउँछु मेरो गाउँको गरिबी भनेर थपौँ भन्नुभयो उहाँले चाहिँ। गरिबी हटाउन सकिँदैन कि भन्ने लाग्छ तपाईँहरूलाई? सकिन्छ। हामीले एकदमै मेहनतका साथ योजनाबद्ध ढङ्गले लाग्यो भने हामी नसक्ने भन्ने हुँदैन। एउटा चाहिँ यहाँ सोच्ने तरिकाहरूमा चाहिँ दुईटा तरिका हुन्छ। एउटा चाहिँ फर्स्ट प्रिन्सिपल भन्छ, आधारभूत ढङ्गले सोच्ने। अर्को चाहिँ के भन्छ भने निरन्तरतामा सोच्ने, रेगुलेसनमा चाहिँ सोच्ने, रेगुलारिटीमा सोच्ने है। अब मेरो जेठो छोराले राम्रो पढेन, त्यस कारणले माइलोले पनि के पढ्ला र भन्ने चाहिँ त्यो दोस्रो सोच्ने तरिका हो। मेरो बाले कमाएनन्, मैले नि के कमाउन सक्नु र, होइन, त्यो दोस्रो तरिका सोच्ने तरिका हो। मेरो गाउँ राम्रो छैन, यो के राम्रो बनाउन सकिएला र, यो दोस्रो तरिकाले सोच्ने तरिका हो। फर्स्ट प्रिन्सिपलले के भन्छ भन्दाखेरि मेरो जेठो छोरो राम्रो भएन, माइलोलाई राम्रो हुनबाट कसले छेक्न सक्छ, प्रयास गरौँ न। अहिलेसम्म मेरो गाउँ राम्रो भएन, भविष्यमा राम्रो बनाउन कसले छेक्न सक्छ, प्रयास गरौँ न। यो भएन, त्यो भएन, त्यस कारणले हुँदैन भन्नु चाहिँ सरासर गलत है। हाम्रोतिर डक्टर हुँदैन भन्थे, हामी डक्टर पढाउँदैछौँ, इन्जिनियर हुँदैन भन्थे, हामी इन्जिनियर पढाउँदैछौँ, पाइलट हुँदैन भन्थे, पाइलट पढाउँदैछौँ, विद्यालय बनाउन सकिँदैन भन्थे, विद्यालय बनाउन जुटी सक्नुभयो। यो 10 दिनमा बनाउन सकिँदैन भन्छन्, 10 दिनमा 16वटा कोठाहरू, फिल्डहरू, कम्पाउन्ड वालहरू बनाउने चान्चुने कुरा होइन। ए फलानु स्कुल बनाउनलाई त 6 वर्ष लागेको थियो, 6 महिना लागेको थियो, यो कहाँ 10 दिनमा बन्छ? यो चाहिँ यो सोच्ने तरिकाले पछि पार्छ। हामीले जहिले पनि हुनसक्छ है, सम्भव छ हामीले प्रयास गऱ्यौँ भने। त्यो भएन त्यस कारणले हुँदैन भन्नु नै सरासर गलत है हाम्रो। त्यस कारणले चाहिँ हामीले फर्स्ट ढङ्गले फर्स्ट प्रिन्सिपलको आधारमा सोच्नुपर्छ। भएन किन भएन छोडिदिनुहोस्, अब हामीले गऱ्यौँ भने हुनसक्छ भन्ने हिसाबले सोच्नुपर्छ। त्यसरी सोच्दाखेरि यो गाउँको सन्दर्भमा सबैभन्दा राम्रो स्कुल यहाँ हुनसक्छ, त्यसरी सोच्यो भने त्यो देखिन्छ। गाउँले एउटा अहिलेसम्म एक आपसमा मेलमिलाप नगर्ने, झगडा गर्ने, टोलसोल गुटसुट यस्तो बनाउने होइन, सधैँ यो गाउँमा यस्तै थियो, त्यस कारण मेलमिलाप हुँदैन भन्ने सोच्छौँ हामीले। प्रयास गऱ्यो भने गाउँ एक ढिक्का हुनसक्छ, सबैको एउटै आवाज हुनसक्छ, एकले अर्कोलाई देख्दाखेरि उतातिर मन्ट भाँचेर हिँड्न नपर्ने एकदम राम्रो गाउँ हुनसक्छ। कसैले प्रयास गऱ्यौँ, तपाईँ हामीले प्रयास गऱ्यौँ र त्यो सिद्धान्तबाट सोच्यौँ भने हामी त्यो हिसाबले चाहिँ अगाडि जान सक्छौँ। त्यस कारणले मैले के भन्छु भने विद्यार्थी भाइ बहिनीहरू, तपाईँहरूले पनि मैले यो अहिलेसम्म यो हिसाब जानिनँ जान्दिनँ भनेर छोड्ने होइन। म अहिलेसम्म राम्रोसँग पास हुन सकेको छैन भनेर चाहिँ सोच्ने होइन, म पछाडि छु फर्स्ट हुन सकेको छैन भनेर सोच्ने होइन। पोहोर सालसम्म फर्स्ट नभएको आगामी वर्षदेखि फर्स्ट हुन सक्छ, नजानेको कुरा आगामी वर्षदेखि जानेर अगाडि बढ्न सक्छ। तर त्यसको लागि हरेक मान्छेले आफ्नो हिसाबले नितान्त नयाँ ढङ्गले एकदमै जागरुक भएर र सकिन्छ र सक्नै पर्छ भन्ने दृढताको साथ सोच्नुपर्छ। म चाहिँ व्यवस्थापन समिति, यहाँका शिक्षकहरू, यहाँको दाजुभाइ दिदीबहिनीहरू, हाम्रो गाउँ सुन्दर बनाउन सकिन्छ, सक्छौँ, सक्नै पर्छ। सकेपछि पछिल्लो पुस्ताको लागि फाइदा हुन्छ। यो पढे लेखेको छोराछोरी, बाउको छोरो पढेको हुँदैन, धनी मान्छेको छोराछोरीहरू धनी हुँदैन है, अब नेताको छोराछोरीहरू नेता हुँदैन है। त्यो अर्कै मान्छे चाहिँ पछिल्लो जमानाको लागि जन्मिन्छ। भविष्यमा यी भएका केटाकेटीहरूमध्ये कोही सबैभन्दा राम्रो हुने हो। यहाँ चाहिँ हाम्रो हेड सरको छोरो राम्रो होला कि भन्ने हुँदैन यहाँ है, हाम्रो टिकाराम सरको छोरो राम्रो होला कि भन्ने हुँदैन यहाँ है। तपाईँहरूको एकदम सर्वसाधारण जनताको, यहाँ सम्पत्ति नभएको मान्छेको हुँदैन कि भन्ने पनि हुँदैन यहाँ है। तर चाहिँ हामीले के हो भने त्यसलाई जगेर्ना गरिराख्नुपर्छ। कुनै पनि ठाउँमा संसारमा जति पनि हेर्नुभयो सबैभन्दा महान मान्छेहरू त्यस्तै अप्ठ्यारोमा जन्मेका, अप्ठ्यारोमा हुर्केका, गाउँमा बसेका। तपाईँले अहिलेसम्म काठमाडौँको मान्छे प्रधानमन्त्री भएको सुन्नु भएको छ? सबभन्दा सुविधा त त्यही छ त। मन्त्री पनि हुन गाह्रो पर्छ त्यहाँका मान्छेलाई। लोकसेवामा त्यहाँको चाहिँ उपसचिव सचिव भएको सुन्नु भएको छ? यो स्याङ्जातिरका, रुकुमतिरका, दैलेखतिरका अन्त अन्तका हुन्छन्, त्यो काठमाडौँका हुँदैनन्। मैले बोर्डिङ पढाएको छैन, त्यस कारण नहोला कि भने जस्तो चिन्ता हुन्छ कतिपय मान्छेहरूलाई होइन। त्यहाँका हुने गरेका छैनन्। सबभन्दा राम्रो स्कुल त काठमाडौँ छ नि त है। अहिलेसम्म काठमाडौँको प्रधानमन्त्री हुँदैन, काठमाडौँको मन्त्री हुन गाह्रो छ, काठमाडौँको कर्मचारी हुन गाह्रो छ। काठमाडौँको केटाकेटीहरू वास्तवमा युरोपतिर गएर यसो होटल सोटलमा काम गर्ने मात्रै भइरहेको छन् अहिले पनि। त्यस कारणले यहाँहरू चाहिँ जागरुक भएर लाग्नुहुनेछ। त्यसको साथै यो मैले बनाउँछु मेरो गाउँ अभियानमा आजसम्म झन्डै 38 लाख पैसा उठेको रहेछ। म उहाँहरू सबैलाई नगरपालिकाको तर्फबाट विशेष धन्यवाद दिन चाहन्छु। नगरपालिकाले पनि मैले यो अभियान सुरु हुने बेला जति उठ्छ त्यसको आधी चाहिँ हामी पनि उठाउँला भनेर भनेको थिएँ र सम्भवतः हामीले विभिन्न हिसाबले 34 लाख समथिङ चाहिँ व्यवस्था गरेका छौँ। अब विभिन्न कार्यक्रम मार्फत प्रधानमन्त्री रोजगार, मुख्यमन्त्री रोजगार, अघि चाहिँ जनार्दन कमरेडले सम्बोधन गर्नुभयो, उहाँको कोषबाट 10 लाख चाहिँ हामीले यहाँ दिने प्रयत्न गर्दैछौँ। र हाम्रो 34 तपाईँहरूको 38 भनेपछि जनता चाहिँ हामीभन्दा अगाडि नै हुनुहुन्छ है। आज श्रमदान जोड्ने हो भने धेरै अगाडि गइसक्छ है। तर चाहिँ कुरा के हो भने जनताले नै लिड गर्ने हो विषयवस्तुलाई, जनता नै अगाडि लाग्ने हो है। तपाईँहरू अगाडि लाग्नुहुनेछ भन्ने कुरा राख्न चाहन्छु। यसको साथै यो 10 दिन चाहिँ हर मान्छेले काम गर्नु होला। तपाईँहरू हामीले जिन्दगीभरि काम गरेका छौँ, यस पटक काम गर्ने कुराको अलिक बढी महत्त्व छ। यहाँ कलाकार हाम्रो तिलकजी हुनुहुन्छ। सम्भवतः हामी चाहिँ 20-21 गतेतिर यहाँ चाहिँ काम गर्न जनार्दन कमरेड पनि आउनुहुन्छ। भोलि या पर्सिदेखि म पनि आउँछु, अरू विभिन्न दलका मान्छेहरू पनि आउँछन्। हाम्रो वडाका चाहिँ सबै वडा अध्यक्षहरूलाई पनि हामी एक दिन यहाँ बोलाउने विचार गरेका छौँ 20-21 गतेतिर है। सबै चाहिँ काम गर्न आउँछौँ, तपाईँहरू पनि काम गर्न आउनु होला होइन। यो काम भनेको एक प्रकारले भन्यो भने हामी कहिलेकाहीँ जान्छौँ नि पुण्य प्राप्त हुन्छ कि भनेर हामी कहिलेकाहीँ के अरे पूजापाठमा जान्छौँ, कहिलेकाहीँ हामी तीर्थव्रतमा जान्छौँ होइन। त्यस्तै प्रकारको पूजापाठ र त्यस्तै प्रकारको तीर्थव्रत हो यो। यसबाट चाहिँ एकदमै हाताहाती आशीर्वाद प्राप्त हुनेवाला छ, किनकि पूर्वाधार राम्रो भयो भने तपाईँको केटाकेटी राम्रा हुन्छन्, हाताहाती आशीर्वाद प्राप्त भइहाल्यो होइन। त्यो मन्दिरमा गए पनि पाइन्छ, तर त्यो पाइन्छ होला, तर यहाँ चाहिँ के हुने भयो त भन्दाखेरि तुरुन्तै प्रतिफल प्राप्त हुने भयो। त्यस कारणले यो एउटा सुन्दर काममा हलानु फलानु या ऊ बाङ्गो टेढो होइन कि सबै चाहिँ लाग्नुहुनेछ। र लाग्दाखेरि चाहिँ तपाईँको यो गिटी कलेक्सन गर्न भनेको छ, अर्को ढुङ्गा कलेक्सन गर्न भनेको छ, त्यो सबै पनि आफ्नो तर्फबाट यहाँहरूले मेहनत गर्नुहुनेछ। र भोलिका दिनहरूमा तपाईँ हामी सँगै भएर अब 10 दिनभित्र चाहिँ यहाँ चाहिँ यो पुरै संरचना, त्यो भवन आजैदेखि भत्काउने कुरा छ, यहाँ आजैदेखि डोजरले खन्ने कुरा छ, आजैदेखि चाहिँ तल चाहिँ स्कुलहरू बनाउन थाल्ने कुरा छ। अब 10 दिनभित्र बनाउँदाखेरि तपाईँहरूलाई पनि घर बस्ने मनले दिँदैन, किनभने साँझ जाने बेला भोलि बिहानसम्म कति काम भयो भनेर हेर्न आउने भइहाल्यो। अब हेर्न आएपछि काम गर्ने भइहाल्यो, हेर्ने पाइएन। साना भाइ बहिनीहरूले केटाकेटीहरूले पनि एउटा भए पनि ढुङ्गो उचाल्नेछन्, एउटा भए पनि इँटा थप्नेछन् र यो चाहिँ सफल हुनेछ। र यो चाहिँ हामीले गत वर्ष कोभिडको बेला यो अभियान सुरु गरेका थियौँ। खास गरिकन कोरोनाले एकदमै आक्रान्त पारेपछि हामीले चाहिँ 10 दिनमा नगर अस्पतालमा चाहिँ कोभिड आइसोलेसन वार्ड बनायौँ र अब एउटा अप्ठ्यारो परिस्थितिमा त्यो सुरु गरियो, एउटा ऐतिहासिक अब परिस्थिति थियो त्यो, किनकि संसारभरि नै एउटा नयाँ महामारीले मानिसहरूलाई, एउटा नयाँ भूतले मानिसहरूलाई खाइराखेको छ। अब यस्तो बेलामा चाहिँ हामीले त्यसबाट बच्नको लागि त्यति बेला अभियान गरेका थियौँ। अब यो अभियानले चाहिँ हामीलाई अझ अगाडि बढ्न, अब यो राम्रो शिक्षा दीक्षा नपाउने यो अप्ठ्यारो परिस्थितिबाट चाहिँ अगाडि बढाउन यसले मद्दत गर्नेछ र यसलाई हामीले भविष्यमा चाहिँ भिन्न ढङ्गले जारी राख्नेछौँ। अर्को वर्ष अर्को केही काम गर्दै, अरू धेरैवटा काम गर्दै र यो अभियान चाहिँ सम्भव भएसम्म देशव्यापी रूपले बनाउने हामीले प्रयत्न गर्नेछौँ। र यो घारी खोलाको जनताले चाहिँ यो सुरु गरेका हुन् र यो अभियानले चाहिँ एउटा ठुलो रूप लियो भन्ने हिसाबले चाहिँ हामीले अगाडि जानेछौँ। र सम्भव भयो भने हामी प्रदेश सरकार या सङ्घीय सरकारबाट आगामी वर्षहरूमा जनताले जति उठाउँछन् त्यति चाहिँ पैसा राख्नको लागि उहाँहरूलाई पनि हामी आग्रह गर्नेछौँ। र नगरपालिकाले पनि कुनै ठाउँमा विकास गर्नको लागि तपाईँहरूले 10 लाख उठाउनुभयो भने नगरपालिका 10 लाख लिएर उपस्थित हुने परिवेश हामी बनाउनेछौँ र यो अभियान चाहिँ सधैँको लागि यो रूपमा चाहिँ जारी गर्नेछौँ भन्दै यहाँहरूलाई चाहिँ यो अभियान सफलताको शुभकामना दिँदै मेरो भनाइ टुङ्ग्याउँछु। धन्यवाद।